Welcome back to my channel again. This is me Chinima Magar. So हजुरको सामु फेरि पनि आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामीहरू घुम्न भनेर जाँदैछौँ। अनि हजुरहरूले हाम्रो भिडियो चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर। अनि सो त्यही हो, कति यस 11 11:30 त्यस्तै भयो होला, भाले बाज्दैछ। सो त्यही हो। अनि अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। सो के कस्तो हुन्छ, गर्मी छ आज। अनि जति पानीले डेन्जर बेहाल बनाएको थियो, अनि आज चाहिँ फेरि घाम लागिरहेको छ। त्यही हो, के कस्तो हुन्छ हजुरहरू हेर्दै जानुहोला। लास्ट गर्मी छ अब। ल त्यही हो साथीहरू, अब हामी चाहिँ त्यही भएर भेट्नेछौँ है त। Bye bye. अब चाहिँ हामी लाग्यौँ सोमबारेतिर। हाम्रो गाइजहरू चाहिँ अटी नअटिकन हुनुहुन्छ है यतातिर। हेलो भन, कोही पनि हेलो छैन त। सो गाइज हेर्नु यहाँ किराँत चोक, ए किराँत चोक म मोटरसाइकल देखाउँछु कि यहाँ हाम्रो मोटरसाइकल यसरी राखिन्छ गाइज। हेर्नु खोलाबारी आएको छ कि के कस्तो छ, जानु परेछ, हेर्नु परेछ। खोलाबारी आएको छैन भने हामी स्विमिङ पुल पनि खेल्नेछौँ। म त खेल्दिनँ, केटाकेटीहरू खेल्छ। हाम्रो छोरो पनि छ, हाई गरिदेऊ। ल अब हामी चाहिँ उहीँ गएर भेट्नेछौँ, किनकि यहाँ प्याकम प्याकम प्याक भएकोले म चाहिँ भिडियोमा अलिकति गाह्रो भइरहेको छ, त्यही भएर म चाहिँ अब उतातिर गएर भेट्नेछु। बेलाका होटल एन्ड लज, यताबाट जान्छ बोप्ताङ डाँडा, यताबाट जान्छ चतरा, अनि यताबाट जान्छ सोमबारे रिसोर्ट। हेलो गाइसहरू, हामी चाहिँ आइसकेको छौँ रिसोर्ट। रिसोर्ट सराउँदै पनि आउँदैन। ल अहिले फर्किँदा खिचौँला नि त, के भयो त नि। ल फर्स्ट टाइम आएको होइन यो त? ए हो र, पहिला म आउँदाखेरि चाहिँ यो थिएन, बनाउँदै रहेछ अहिले। राम्रो त राम्रो छ हाम्रो गाइजहरू सबैजना। ल यस्तो छ चतराको कुर्सी त डेन्जर रहेछ नि त गाइज। ल अब केटा है पानीले त्यो चाहिँ फोटो खिच्छु खिच्छु भन्यो। अहिले त तपाईँ त्यति नहिँड्नु है अहिले। ल अब हामी चाहिँ स्विमिङ गर्ने ठाउँमा आइसकेको छौँ। ल्या स्विमिङ गर्ने ठाउँ पनि छ, आउन सक्नुहुन्छ, यहाँ स्विमिङ पनि गर्नु होला। कहाँ हौ?
Hello, welcome to my back channel.
दिन्छ फेरि यसले, खतरा तरिकाले दिन्छ कि फेरि। ल दामी छ है, आउन सक्नुहुन्छ। यो चाहिँ उदयपुरको बेलाका नगरपालिका सोमबारे रिसोर्टमा रहेको छ, आउन सक्नुहुन्छ। हजुरहरूको मजाले मनोरञ्जन गर्न सक्नुहुन्छ, स्विमिङ पुल पनि खेल्न सक्नुहुन्छ, हरेक कुराहरूको सुविधा छ, हरेक कुराहरू गर्न सक्नुहुन्छ। त्यही हो। ल अब चाहिँ हामी फोटो खिच्नेछौँ। ल अब चाहिँ हाम्रो बच्चाहरूले लिएर आउन डुब्लिस। ल यिनीहरू त स्विमिङ उल्टी हान्थ्यो। ल ल ल त्यस्तो उल्टी भनेको त उहाँ जान,
आमालाई छोराको बाल छैन, छोरालाई आमाको बाल।
टेमी उल्टी हान्थ्यो।
यहाँ कान्छ हेर।
यसको चाहिँ कटु लिएर राख, कटु छ भनेको होइन? होइन उहिले यो ड्रेसको कटु
सबै एउटा यति खाएको छ नि यिनीहरू, त्यहाँनिर कसरी लागेको छ, म चाहिँ एउटा कसरी लागेको छु क्या।
मजा आयो।
यिनीहरू मर्न यो छोरीको आमाहरू हेर न, यिनीहरू आमाहरू हाँसेर बनाएर छ, छोरीहरू यता खुब खेलिरहेछ। अर्को अर्को दिए क्या छोरीको आमा चाहिँ छोराको आमा चाहिँ यहाँ तरुनी भएर बसेर मलाई उहाँ छोराको आमा बनाएर राख भन्दै थियो। ल उली आउँदै ल ल सेक्सी भएर आइज यहाँ।
को गर्नु?
यिनीहरूलाई स्विमिङ खेलाउनु दिएको त। अँ त्यही हो, तेरो त हिँडै। ल साथीहरू यस्तै छ जिन्दगानी दर्पण छाया। ल त्यही हो, त्यही हो, केटाकेटीलाई स्विमिङ गराइदिन ठुलो कुरा हो। अनि म चाहिँ अब जान पर्यो, उतातिरको यस्तो सिनहरू देखाउन पर्यो गाइजहरूलाई। अनि यहाँ यस्तो पनि छ, सुत्ने ठाउँ पनि छ स्विमिङ गरिसकेपछि। अनि त्यही हो, यतापट्टि चाहिँ सप्तकोशीको खोला। अब हेर्नु त यो बाढी, खोला बाढी हिजो अस्तिको बाढीले सप्तकोशीको यो चाहिँ ओ हो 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 खोला बाढी कोशी यस्तो रहेको छ। त्यही हो, सट्ट तरिकाले। ए अझ पोज दिइरहेको छु।
कस्तो खेल्नु?
ल साथीहरू, अब हामी यहाँबाट चाहिँ लाग्यो तरिकाहरू घुम्न आएको।
मण्डली जाने
हाम्रो अटोवाला धेरै आत्तियो के, अटोवालाको काम छैन।
उता त हामीले कहाँ देखेको?
कसलाई हौ?
यहाँ भन्नु अगाडि पनि देखेको क्या।
को दाइ? अनि हाम्रै गाउँको मान्छे हो त नि।
देखाउन जाने यता।
लु है लु, ल बोल्दैन
हाई हाई अरे।
खै त बोलेकी फेरि।
हामी चाहिँ घुमेर आइसकेको छौँ। अब हामी रामपुर स्केटिङमा जान आँटेको छौँ। रामपुर पार्कमा।
बोलेको कसैले सुनेको होइन।
अनि हामी स्केटिङ खेल्छौँ। रामपुर स्केटिङ पार्कमा जान आँटेको छौँ हामी।
ल ल्याएन, आराम पनि गर खाऊँ ल।
पाएन। We are going play park.
ओ तेरो आँखामै हानिदिन्छु म फेरि। ल अब हामी चाहिँ लाग्यौँ गाइज। साथीहरू हामी चाहिँ घुमेर पनि घर आइसक्यौँ, अघि नै घर आएको।
हुन्थ्यो नि सुँगुर सब बटिया पाल्थ्यो, दिन्थ्यो, आधी भइहाल्थ्यो।
अनि आज चाहिँ बुवाले पाहुना खान बोलाउनु भएको रहेछ फुपूहरूलाई, त्यही भएर अनि दुईवटा कुखुरा लिएर आयौँ। अनि कुखुरा सुखुरा बनाउनु हुँदैछ हाम्रो बुवाले चाहिँ यहाँ फ्राई, आज फ्राई यहाँ फ्राई बन्दैछ यतातिर फ्राई मासु। अनि यहाँ छ हाम्रो सुकुटी पनि छ यहाँ। सुकुटी चाहिँ मैले भिजाएर राखेको छु किनकि यहाँ साह्रो हुन्छ नि त, अनि भिजाएर राख्यो भने अलिक कमलो हुन्छ, त्यही भएर। अनि यहाँ मसलाहरू पनि टक्क काटेर राखिसकेको छौँ। अनि सो त्यही भएर मैले यहाँ चाहिँ कराई चाहिँ यहाँ रेडी गरिसकेको छु तरकारी पकाउनको लागि। अब म पकाउनु पर्ने हुन्छ। सो त्यही हो।